नमस्ते, आजको बजार विश्लेषणमा स्वागत छ। नेप्से त हरियोमा बन्द भयो, तर के त्यो अङ्कले मात्रै सबै कुरा बताउँछ त? आउनुहोस्, आजको बजारको वास्तविक कथा के हो, अलिक गहिराईमा गएर बुझौँ। ल हेर्नुहोस्, आज नेप्से परिसूचक 9.23 अङ्कले बढेको छ। प्रतिशतमा हेर्ने हो भने यो करिब 0.34 प्रतिशतको वृद्धि हो। अब बाहिरबाट हेर्दा त यो एकदमै राम्रो खबर देखिन्छ, होइन त? तर हामी आज सतहमा मात्रै बस्दैनौँ। तर असल प्रश्न यो हो कि यो अङ्क देखेर ढुक्क हुने अवस्था हो त, वा यो हरियो रङको पछाडि केही अरू नै महत्त्वपूर्ण सङ्केतहरू लुकेका छन् कि? ओहो, आजको यो सकारात्मक बन्दलाई हामी एक किसिमको सतर्क वृद्धि भन्न सक्छौँ। बजार बढेको त छ, तर जुन किसिमको जोस र गति हुनुपर्ने हो, त्यो चाहिँ कता कता हराएको जस्तो देखिन्छ। बजार 2714.615मा बन्द भयो, तर बजारको समग्र भावनालाई बुझ्नुपर्दा यसलाई सतर्क तेजी भन्नुपर्ला। मतलब बजार बढ्छ भन्ने आशा त छ, तर त्यो आशामा बलियो आत्मविश्वासको कमी देखिन्छ। लगानीकर्ताहरू अलि पर्ख र हेरको मुडमा छन् जस्तो छ। त्यसो भए अब यो मूल्यको पछाडि लुकेका केही महत्त्वपूर्ण सूत्र वा सङ्केतहरूको विश्लेषण गरौँ न त। यी सङ्केतहरूले नै हामीलाई बजारको भित्री कथा बताउनेछन्। हाम्रो पहिलो सूत्र हो भोल्युम, अर्थात् कारोबार रकम। भोल्युमले के देखाउँछ भने बजारको कुनै पनि चाल, चाहे त्यो बढ्दो होस् वा घट्दो, त्यसको पछाडि कति दम छ, कति विश्वास छ भन्ने कुरा। आजको कारोबार रकम हेर्दा करिब 9 अर्बभन्दा अलिकति माथि छ। अब यो भल्युमलाई न त ब्रेकआउट पुष्टि गर्ने गरी धेरै भन्न मिल्छ, न त बजारमा डरले बिक्री भइरहेको छ भनेर सङ्केत गर्ने गरी कम नै। यसले सिधा सिधा के देखाउँछ भने खरिदकर्ता र बिक्रीकर्ता दुवैजना अहिले अनिर्णयको स्थितिमा छन्, पर्ख र हेरको अवस्थामा। ल, अब हाम्रो दोस्रो सूत्रमा जाउँ, त्यो हो आजको दैनिक क्यान्डलस्टिक। क्यान्डलले दिनभरि क्रेता र विक्रेताबीच भएको युद्धको कथा भन्छ। बजारको आगामी दिशा कुन कुराले निर्धारण गर्छ? हो, अब हामी बजारका केही महत्त्वपूर्ण मूल्य स्तरहरूलाई हेर्छौँ, जसलाई हामी युद्ध क्षेत्र वा ब्याटल जोन पनि भन्न सक्छौँ। अब हेर्नुपर्ने दुईवटा मुख्य क्षेत्र छन्। माथिपट्टि 2720देखि 2740को एउटा छत छ, जसलाई तोड्न बजारलाई निकै बल चाहिन्छ, त्यो पनि उच्च भल्युमका साथ। यदि त्यो तोडियो भने मात्रै तेजी पुष्टि हुन्छ। अनि तलपट्टि 2680देखि 2700को एउटा भुइँ छ। यदि बजार योभन्दा तल झर्यो भने करेक्सनको सम्भावना बढ्छ।
यी सबै सङ्केतहरूले के देखाउँछन् भने बजार अहिले कन्सोलिडेसनको चरणमा छ। भन्नुको मतलब बजार एउटा दिशा लिन सकिरहेको छैन। मूल्य बढ्न त खोज्दैछ, तर त्यसलाई चाहिने इन्धन अर्थात् भल्युम पुगिरहेको छैन। यो अवस्था भनेको प्राय एउटा ठूलो चाल आउनु अघिको शान्ति जस्तै हो।
खैर, यस्तो अनिश्चित बजारमा कस्तो रणनीति अपनाउनु ठिक होला त? अब यसैमा केन्द्रित भएर कुरा गरौँ।
अल्पकालीन कारोबारीहरूका लागि अहिले हतार नगर्नु नै बुद्धिमानी हुन्छ। 2740को त्यो छत बलियो भोल्युमका साथ नतोडिएसम्म खरिदका लागि पर्खनु नै राम्रो। तर दीर्घकालीन लगानीकर्ताहरूका लागि भने यो 2680देखि 2700को सपोर्ट क्षेत्र राम्रा कम्पनीहरूको सेयर बिस्तारै बिस्तारै जम्मा गर्ने एउटा राम्रो अवसर पनि हुन सक्छ।
जुनसुकै रणनीति अपनाए पनि तीनवटा नियमहरूलाई चाहिँ सधैँ ध्यानमा राख्नुपर्छ। पहिलो, बजार हरियो देख्ने बित्तिकै आक्रामक भएर हाम नफाल्ने, स्पष्ट सङ्केतका लागि पर्खने। दोस्रो, आफ्नो पुँजी जोगाउन स्टप लसको प्रयोग अनिवार्य रूपमा गर्ने। र तेस्रो, फोमो अर्थात् फियर अफ मिसिङ आउटमा नपर्ने। अरूले कमाए भन्दैमा वा मौका छुट्ला कि भन्ने डरले बिना कुनै आधारमा लगानी नगर्ने।
आजको सम्पूर्ण विश्लेषणलाई यदि एउटै वाक्यमा समेट्नु पर्दा, बजारले तेजीको बाटो समात्न त खोजिरहेको छ, तर त्यसको पुष्टि हुन भने अझै बाँकी छ।
अन्तमा बजार अहिले एउटा महत्त्वपूर्ण दोबाटोमा उभिएको छ। अब प्रश्न यो छ कि के बुलहरूले बजारलाई माथि उचाल्न आवश्यक भोल्युम जुटाउन सक्लान् वा बजारमा यही सतर्कता र अनिर्णयको अवस्थाले नै जित्ला? यसको जवाफ त हामीलाई आउने दिनहरूले नै दिनेछन्।
यस्तै अरू जानकारीमूलक सामग्रीहरूका लागि बजार ज्ञानलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।